नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्डकिक कस्तो हुन्छ तिनले देख्नेछन्।
पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ, जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ। छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ।
उनले त मलाई राउन्डकिक हानेका रहेछन्, जनताको राउन्डकिक उनले देख्नेछन्।
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो।
संविधानमा त सशस्त्र सङ्घर्षको बारेमा जनयुद्धलाई सशस्त्र सङ्घर्षको रूपमा स्वीकार गरेकै छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतङ्क थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्।
तपाईहरुले चलाएको युद्धलाई तपाईले जनयुद्ध भन्नुस्, तपाईले चलाएको युद्धलाई तपाईले महान युद्ध भन्नुस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुढेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्था थिए। जुन मान्छे तपाईको युद्धबाट मारिए त्यो आतंक हो, त्यो हिंसा हो, त्यो अपराध हो।
संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। अब टिआरसी विधेयक पनि पारित भयो, प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित भइसकेको स्थितिमा जनयुद्धलाई राष्ट्रिय दिवस भन्ने कुरा अब रोकिराख्न पर्दैन भनेर आवाज उठाउन पनि जरुरी छ।
हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो। पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मर्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ।
संविधानमा भएको कुरा त छाती खोलेर भन्न सक्नु पर्यो नि, हामी त्यो भन्न किन हिचकिचाएको? हामीले यता शान्ति प्रक्रियामा आएपछि यसमा अलिकति फरक जस्तो देखा परेको छ। केही चाहिँ हामी यस खालको कार्यक्रम गरेर सम्मान गर्छौँ, केही चाहिँ हामीले फेरि गर्दैनौँ। कतिका नाममा प्रतिष्ठानहरू बनेका छन्, कतिका नाममा छैनन्। यत्रो वर्षसम्म जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गराउन सकेका थिएनौँ। यो पटक प्रधानमन्त्री भएपछि मैले त्यो 15-16 वर्ष अगाडिको माइनेट खोजेर अनि त्यति बेला गरेको निर्णय खोजेर त्यसैको आधारमा सबै जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो र राजपत्रमा त्यसलाई प्रकाशित गरेपछि त्यो आधिकारिक पनि भयो। हामीले कैयौँ गरेका राम्रा कामहरूको स्वामित्व नलिने रोग लागेको छ हाम्रो पार्टीलाई। आफूले गरेका राम्रो कामको पनि अपनत्व र स्वामित्व नलिने, सरकारले गरेका राम्रा काम पनि जनतालाई बुझाउने जाँगर रुचि धेरै नदेखाउने रोग छ। यो रोगबाट पनि हामी मुक्त हुनुपर्छ। केही समय अगाडि केन्द्रीय समितिको बैठकमा नै हामीले लिखित रूपमा प्रस्तावहरू लिएका थियौँ। सबै लिडरहरूले आफ्नो कमजोरी कहाँ छ भन्ने कुरा रियलाइज गर्ने र त्यसलाई करेक्सन गर्ने भनेर। त्यस्तै फुन्टीबाङ बैठकले पनि केही महत्त्वपूर्ण निर्णय गरेको थियो र कमरेड शेरमान कुँवर र मोहनचन्द्र गौतमले पनि आफ्नो स्थिति बडो प्रष्टसँग त्यो बैठकमा राख्नु भएको थियो। त्यहाँबाट फर्किने क्रममा नै सिराहामा उहाँहरू तत्कालीन शाही सेनाको घेरामा परेर नृशंस ढङ्गले मारिनुभयो। त्यसकारण उहाँहरूको बारेमा हामीले चाहिँ सम्मान गर्दै श्रद्धा गर्दै आएका छौँ। हुन त शहीदहरूको बारेमा हामीले विभेद गर्ने हुँदैन भनेर नै जनयुद्धको बारेमा कसको बारेमा स्मृति दिवस मनाउने, प्रतिष्ठान बनाउने, कसको बारेमा नबनाउने भनेर भेद गर्नुभन्दा सबै शहीदहरूलाई एकमुष्ट रूपले श्रद्धा व्यक्त गर्नु बढी उचित हुन्छ भनेर 14 देखि 21 सम्म, फागुन 14 देखि फागुन 21 सम्मलाई हामीले शहीद सप्ताहको रूपमा मनाउने भनेका थियौँ र मनाउँदै आएका पनि छौँ। तर यता शान्ति प्रक्रियामा आएपछि यसमा अलिकति फरक जस्तो देखा परेको छ। केही चाहिँ हामी यस खालको कार्यक्रम गरेर सम्मान गर्छौँ, केही चाहिँ हामीले फेरि गर्दैनौँ। कतिका नाममा प्रतिष्ठानहरू बनेका छन्, कतिका नाममा छैनन्, कतिका शालिग बनेका छन्, कतिका छैनन्। यसले राम्रो गरेको जस्तो लागेको छैन।
हामी अहिले पार्टी पुनर्निर्माणको एउटा प्रक्रियामा पनि छौँ। म आज कमरेड शेरमान र कमरेड मोहनचन्द्र गौतमप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै यो विभेदको स्थितिलाई नीतिगत रूपले नै निर्णय गर्न जरुरी छ भन्ने ठान्छु र आउने केन्द्रीय समितिको बैठकमा शहीदहरूलाई सम्मान गर्ने बारे एकरूपताका साथ सबै शहीदहरूलाई उचित सम्मान हुने नीति बनाउनतिर पहल गरिने पनि म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले यो पटक शहीदहरूलाई सम्मान गर्दै गर्दा, शहीदहरूलाई स्मरण गर्दै गर्दा केही नयाँ कुरा हामीले गरेकै छौँ। एउटा त हामीले चाहिँ यत्रो वर्षसम्म जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गराउन सकेका थिएनौँ। यो पटक प्रधानमन्त्री भएपछि मैले त्यो 15-16 वर्ष अगाडिको माइनेट खोजेर अनि त्यति बेला गरेको निर्णय खोजेर त्यसैको आधारमा सबै जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो र राजपत्रमा त्यसलाई प्रकाशित गरेपछि त्यो आधिकारिक पनि भयो। यो हामी सबैका निम्ति सन्तोषको विषय हो, हामी सबैका निम्ति खुसी र गर्वको विषय पनि हो। बरु केही छुटेका छन् भने छुटेकालाई पनि केन्द्रित गर्न सकिने प्रक्रिया पनि त्यहाँ छ र त्यसमा सबैले ध्यान दिन पनि जरुरी छ। त्यसै गरी हाम्रो लागि यो पटक अर्को खुसीको पनि कुरा, धेरै खुसीकै कुरा थियो, त्यो मैले मन्त्री परिषदबाट जनयुद्धलाई फागुन 1 गतेलाई जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने घोषणा गरेको थिएँ र सरकारको क्यालेन्डरमा त्यसलाई बिदा भनेर लेखियो पनि, क्यालेन्डर प्रकाशित पनि भयो। तर पछि अदालतले त्यसलाई चाहिँ अहिले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको भन्ने तर्कका आधारमा त्यसलाई रोकेको छ। हामी सबैले त्यसलाई राष्ट्रिय दिवस भनिसकेको, सरकारले निर्णय गरिसकेको हुनाले हामीले अदालतबाट पनि के अपेक्षा गर्छौँ भने अब टिआरसी विधेयक पनि पारित भयो, प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित भइसकेको स्थितिमा जनयुद्धलाई राष्ट्रिय दिवस भन्ने कुरा अब रोकिराख्न पर्दैन भनेर आवाज उठाउन पनि जरुरी छ। किनभने अदालतले टिआरसीलाई नै बढी हेरेको मैले बुझेको छु। टिआरसी विधेयक पारित भइसकेपछि त अब यो प्रक्रिया त अगाडि गयो। त्यसकारण त्यो कुरामा पनि हामीले यस सन्दर्भमा खुसी नै मान्नुपर्छ। टिआरसी विधेयक पास हुनु र राष्ट्रिय दिवसको रूपमा घोषणा हुनु, यो सबै जनयुद्धका महान शहीदहरूप्रति चाहिँ पार्टीले र सरकारले गरेको उचित सम्मान हो। यो सम्मान गरेको कुरालाई पार्टीका साथीहरूले जनताको तहसम्म, खास गरी शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबैलाई राम्रोसँग बुझाउन जरुरी छ। हामीले कैयौँ गरेका राम्रा कामहरूको स्वामित्व नलिने रोग लागेको छ हाम्रो पार्टीलाई। आफूले गरेका राम्रो कामको पनि अपनत्व र स्वामित्व नलिने, सरकारले गरेका राम्रा काम पनि जनतालाई बुझाउने जाँगर, रुचि धेरै नदेखाउने रोग छ। यो रोगबाट पनि हामी मुक्त हुनुपर्छ। र जनयुद्ध मैले अस्ति पार्लियामेन्टमा विपक्षी दलको नेताको हैसियतमा बोल्दा संविधानमा त सशस्त्र सङ्घर्षको बारेमा जनयुद्धलाई सशस्त्र सङ्घर्षको रूपमा स्वीकार गरेकै छ, तर त्यही संविधानको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर पनि प्रष्ट लेखिएको छ र त्यसमा सबै दलको सहमति र हस्ताक्षर पनि भएको छ। तर अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतङ्क थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा, स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पर्यो भने संविधानमा भएको कुरा जोरदार ढङ्गले जनतामा लैजानु पर्यो र संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्डकिक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्डकिक उनले देख्नेछन् भन्ने म ठान्छु। जे भए नि मैले भन्न के खोजेको भने संविधानमा भएको कुरा त छाती खोलेर भन्न सक्नु पर्यो नि। हामी त्यो भन्न किन हिचकिचाएको हामीले? त्यहाँ शहीदहरूलाई स्मरण गर्दै अहिले हामी हाम्रो लागि एउटा राम्रो जनतामा जाने सङ्गठन बनाउने, आफ्ना कमजोरी सच्याउने अवसर प्राप्त भएको छ। यसलाई अवसरको रूपमा ल्याउने र हामी पुरानै फर्ममा चाहिँ फर्किन पर्यो। हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू, हाम्रा महान शहीदहरू हामीले शान्ति सम्झौता मार्फत संविधानमा चाहिँ लिपिबद्ध गरेको हाम्रो सबै चाहिँ पहिचान र अधिकारलाई चाहिँ छाती खोलेर भन्न सक्न पर्यो। यही नै मेरो विचारमा अब सबै जनयुद्धका र जनआन्दोलनका महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ। हामीले आँट गर्न पर्यो बोल्न, हामी सबै बोल्न पर्यो। एउटा अध्यक्षले बोलेर पुग्दैन, केन्द्रका केही नेताहरू मात्रै बोलेर पुग्दैन, सबै बोल्न पर्यो। जो ज्यादती हाम्रा विरुद्ध गर्न खोजिएको छ, जो अपमान हाम्रा विरुद्ध गर्न खोजिएको छ, त्यसका विरुद्ध चाहिँ हामी सबै आवाज उठाउन पर्यो, लेख्न पर्यो। सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नेतिर हामी सबैले चाहिँ कोसिस गर्न पर्यो। यसो गरियो भने हामीले जित्छौँ र हामीले जित्नै पर्छ। र मैले भने यही नै उहाँहरूप्रति श्रद्धाञ्जली पनि सच्चा हुन्छ। र अन्त्यमा फेरि शहीदहरूप्रति विभेद हुन लाग्यो कि भन्ने चिन्ता चाहिँ ठाउँ ठाउँबाट उठेको छ, मलाई साथीहरूले सुनाउनु पनि भएको छ। त्यसो गरिँदैन, सबैप्रति समान ढङ्गले नै नीतिगत निर्णय गरेर श्रद्धाञ्जली सबै कार्यक्रमहरू गर्ने बनाइन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो।
तपाईँहरू दुईटा पार्टी मिलिराख्नु होला, फेरि बिचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला।
थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर। कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो।
सम्मानित संसदमा हाइलाइट गरेर नोट गरियोस् भन्ने चाहन्छु। 22 अरब प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव।
यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो। उहाँले लेखेको, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ। संसदले सोध्नुपर्दछ, समितिले नि त्यही सोध्न चाहेको हो। सभामुख महोदय, अरूमाथि हिलो छ्याप्नुहुन्न, आउनुपर्छ त्यो कुरा। किन नदिएको, किन पत्र लेखेको त्यो दुईटा नतिरे नि हुन्छ भनेर, त्यो चाहिँ चाहिन्छ।
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो।
माओवादीलाई हतियार व्यापार गर्नेहरूको जीवन सडक छालबाट महलमा पुग्यो। नक्कली माओवादीको नाममा हतियार देखाएर माओली ससुरालीको मुद्दा फिर्ता लिई होइन भन भनेर कानुन व्यवसायहरूलाई तर्साउने धम्क्याउने कुन शान्ति सन्देश हो सभामुख महोदय? के हतियार व्यापार गर्नेहरूलाई गौतम बुद्ध भनिन्छ र सभामुख महोदय?
कानुनी राज हो, जङ्गली राज होइन।
हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ। हामी बहस गर्न तयार छौँ।
यस्ता कुरामा अर्कालाई एउटा औँलाले देखाइरहँदाखेरि आफूलाई बाँकी तिनवटा औँलाले हेर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ।
यसलाई कुनै सवाल जवाफको कुरा होइन, अरू सबै कुरा सहन्छ। मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो।
छोरा छोरी, बुबा आमा र परिवारका अन्य सदस्य गुमाउनु पर्यो भन्दै राज्यले गरेको आफ्नो आफन्तहरूको हत्याको हिसाब र न्याय खोज्न आए भने यसको जवाफ के छ?
विगतका आला घाउहरू कोट्याउनेतिर फर्काउनको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको।
जसरी कृष्ण सेन लगायतका नेताहरूको तपाईँले नाम लिनुभयो र उहाँहरूको हत्या चाहिँ गलत थियो भनेर जसरी भन्नुभयो, तपाईँले बादर मुढेको स्मरण गर्नुभयो, तपाईँले गुप्तबहादुर विकको स्मरण गर्नुभयो, तपाईँले केमबहादुर खाम्चाको स्मरण गर्नुभयो, तपाईँले चाहिँ बुद्धिमान पाखरिङको मुक्ति अधिकारीको स्मरण गर्नुभयो। कि यी मानिसहरू युद्धसँग सम्बन्धित थिए? जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ। तपाईँहरूले त्यसप्रति गौरव गर्नुहोस्, मेरो कुनै आपत्ति छैन। तपाईँहरूले चलाएको युद्धलाई तपाईँले जनयुद्ध भन्नुहोस्, तपाईँले चलाएको युद्धलाई तपाईँले महान युद्ध भन्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर बाँदर मुढेमा मारिने मानिसहरू, मुक्ति अधिकारीहरू, केमबहादुर खाम्चाहरू निहत्था थिए। जुन मान्छे तपाईँको युद्धबाट मारिए त्यो आतङ्क हो, त्यो हिंसा हो, त्यो अपराध हो।
यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ, के गर्न खोज्नु भएको हो?
हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो। पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ।
आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ।
त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मर्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ।
सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न।
12 वर्ष सशस्त्र द्वन्द्व हुँदा मुलुक आर्थिक रूपमा, मुलुक सामाजिक रूपमा, धेरै रूपमा उन्नतिका रूपमा पछाडि परेकै हो। त्यो कुरा नेकपा माओवादीले पनि सोचेको छ, नेपाली काङ्ग्रेस र एमाले पनि हामीले सोचेका छौँ। 12 वर्षको सशस्त्र द्वन्द्वबाट मुलुक विकास निर्माण मात्र होइन, सामाजिक स्थिरता र आर्थिक उन्नतिका लागि धेरै पछाडि परेको कुरामा विवादै छैन।
प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष, सत्ता पक्ष तयार रहिदिनु पर्यो।
ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुद्या छन्। हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो।
आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु।
कि नेपालमा चलेको सशस्त्र युद्ध विद्रोहलाई मार्क्सवादले जनयुद्ध भन्छ कि भन्दैन? आउनुहोस्, बहस गर्न म तयार छु।
हाम्रो ध्यान आन्दोलनको पुनर्गठनमा छ। त्यही पुनर्गठनका बलमा हामी भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौँ।
सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन नेपाली र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्वेलित धेरै हुनु पर्दैन।
सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेश घटना मात्रै हेरे पनि पुग्छ।
आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने, आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ।
अब माफिया भन्दा जनता बलियो भइसकेका छन्। त्यसैले साथीहरू, अब यति ओम्नी गिरिबन्धुका पुराना सुमधुर सम्झनाबाट बिउजिए हुन्छ। प्रतिपक्ष प्रतिबद्ध छ र जनता जागृत भइसकेको छ। अब सच्चिनु र सुध्रिनुमा नै सबैको भलाइ छ।
कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तवमा पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सम्मानित सभामुख महोदय। तर ती छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म सुशासनको पक्षमा छु, बाँकी सबै बिचौलिया हुन् भनेर भन्ने कुरा के त्यो युक्तिसङ्गत हुन सक्छ?
तपाईँहरूको हतियार भुत्ते भइसकेको छ। आफूले सक्ने मिडिया चलाएन कि, संसदका समिति चलाएन कि, डेडिकेटेड ट्रङ्क लाइनमाथि बोल्न थालेपछि सम्मानित संसदमै सांसदको माइक काटिएन कि, सरकार र अझ सरकारको शिर नै चलाएन कि, यही रोस्टमबाट देखिने गरी सबै चलायो। तर जनताको शक्ति पनि हेरिराख्नु होला।
If but किन्तु परन्तु केही नभनिकन 61 उद्योगपतिको विरोध गरेको हामीले होइन। 61 वटा उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ।
तपाईँहरूले ऊर्जा मन्त्रालय सम्हालेको पछिल्लो 8 वर्ष निरन्तर तपाईँहरू ऊर्जा मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। निरन्तर 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि किन आजसम्म तपाईँहरूले बकौता उठाउन चाहनु भएन? किन बकौता उठाउनुतिर लाग्नु भएन?
दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस्। एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्केको छ, कुराकानी गरेको छ, के गर्न खोज्नुभएको?
ललिता निवास जो राज्यको सम्पत्ति हो, राज्यको जमिन र व्यक्तिको नाम हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन। यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सिआइबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन? अनि त्यही हो सुशासनको पक्षमा उभिएको, त्यही हो सुशासनको पक्षमा उभिएको म प्रश्न गर्न चाहन्छु।
18 वर्ष सत्तामा बस्दा डेलिकेट लाइन र ट्रङ्क लाइनको बारेमा एक शब्द नबोल्ने, कहिले 22 अरब भन्ने, कहिले 16 अरब भन्ने, कहिले 6 अरब भन्ने, उठाउन चाहिँ केही गर्दै नजान्ने, रोस्टमा गएर फेरि कराउने पद्धति जसुकैले गरेको यस्तो गलत।
तपाईहरुले गल्ती गर्नुभएको छ। सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन। त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I am with KP Oli भनिदिनु पर्ने हामीले।
कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने।
संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। अहिले यस संसदमा प्रतिपक्षले लेखा समितिको सभापति पाउनु पर्ने हो, तर त्यो नदिन अनेक तर्क गर्न थालिएको छ।
लेखा समितिको सभापति फेरौँ फेरौँ फेरौँ, के हो सभामुख महोदय? फेर्ने हो भने सबै समिति फेरौँ। मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिया होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन। आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको हो।
सरकार सुशासनसँग तर्सिएर बनेको हो। सुशासनको वेगलाई रोक्न, आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला। तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो। त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो, के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी सुरु भयो दुई तिहाईको सुशासन।
मलाई एउटा कथाको चाहिँ स्मरण भएको छ सम्मान्य सभामुख महोदय। एकजना राजाले आफ्ना भाइ भारदारहरूलाई केही जनतालाई अगाडि राखेर भन्नुभएछ कि देख्यौ म कति बहादुर छु, मैले चलाएको बन्दुकको गोलीले हरिणको चाहिँ खुरबाट छेडेर टाउकोमा लाएर हरिण मर्यो भनेर चाहिँ सुनाइसकेपछि जनताले अविश्वास प्रकट गरे। त्यसमा प्रश्न पार्न मन्त्रीलाई राजाले भनेपछि मन्त्रीले भनेछन्, राजाले भनेको कुरा ठिकै हो कि जति बेला हाम्रो राजाले गोली चलाउनु भएको थियो त्यतिखेर त्यो मृगले खुरले टाउको कनाउँदै थियो, त्यही बेलामा चाहिँ गोली लाग्यो र खुर छेडेर टाउको गयो भनेर चाहिँ मन्त्रीले भनेपछि जनताले पत्याएछन्। फेरि दोस्रो चाहिँ भारदारहरूको सभामा राजाले फेरि भनेछन्, देख्यौ म कति बहादुर छु, मैले तलाउमा चाहिँ रहेको मृगको चाहिँ तलाउमा देखा परेको उसको छायालाई चाहिँ गोली हान्दाखेरि त्यसको डिलभन्दा बाहिर रहेको मृग मर्यो भनेर फेरि राजाले भनेछन्। जनताले प्रश्न उठायो कसरी हुन्छ, यो त गलत कुरा भयो भनेपछि फेरि राजाले आफ्नो मन्त्रीलाई यसमा स्पष्ट पारिदेऊ भनेपछि फेरि मन्त्री अलि चलाख रहेछन्। उनले के भनेछन् भने राजाले भनेको कुरा सही हो कि त्यो मृगको छाया पछाडि ढुङ्गा थियो, राजाले चलाएको त्यो छायामा चलाएको गोली ढुङ्गाबाट फर्किएर गएर मृगलाई लायो र मृग मरेको साँचो हो भनेपछि फेरि जनताले पत्याएछन्, स्याबास हाम्रो राजा कति शक्तिशाली। त्यसपछि फेरि तेस्रो पटक राजाले के भनेछन् भने अर्को भारदारी सभामा, देख्यौ म कति शक्तिशाली छु, म वनमा घुम्न गएको थिएँ, उताबाट बाघ मलाई झम्टिन आयो, मैले मेरो खल्तीमा रहेको बन्दुकको लाइसेन्स उठाएर देखाएको बाघ भाग्यो भनेर चाहिँ राजाले भनेछन्। त्यसपछि जनताले पत्याएनन्, विरोध गरे।
अनि फेरि राजाले मन्त्रीलाई भने कि यसमा पनि स्पष्ट पारिदेऊ। त्यसपछि मन्त्रीले के भनेछ भने, महाराज अब ढाँट्ने समय सकियो, अब झुक्क्याउने समय पनि सकियो, अब कुनै उपाय छैन, तपाईँले भनेका तीनवटै कुरा गलत हुन्। राजा चुप पर्नुपर्ने परिस्थिति बन्यो। त्यसकारणले आज चाहिँ प्रतिपक्षको नेताले सदनमा बोल्नुभएको कुरा अब कसैले नपत्याउने, कोही नझुक्किने, कोही चाहिँ त्यो विश्वास गर्ने परिस्थिति नहुने तहमा पुगेको कुरा अस्तिको उहाँको मन्तव्यबाट स्पष्ट हुन्छ र मलाई ती राजाको चाहिँ पीडा चाहिँ अहिले झलझली आइरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु।
टुँडिखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हो।